हामी यहाँ सबै उपस्थित छौँ। हाम्रो राष्ट्र दिदीबहिनीहरू, तपाईँहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल, धन्यवाद।
राष्ट्रिय एकताको प्रतीक हाम्रा देश निर्माता पृथ्वीनारायण शाहको जुन योगदानलाई अवमूल्यन गर्न थालिएको छ, यसलाई हजुरले कसरी र कुन रूपमा लिनु भएको छ?
अब पछाडि जे भयो भयो, अब चाहिँ नि मलाई लाग्छ समय आइसकेको छ सबै हामी राष्ट्रभक्त, सबै नेपालीजना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ नि एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्दछु। पछाडि जे भयो त्यो हामी बिर्सौँ।
हामीले के एक्सपिरियन्स गऱ्यौँ भने यो बिचमा एकता दिवस नमनाउँदा पनि खासै फरक पर्दो रहेनछ भन्ने कुरा बुझेका छौँ।
अब
के के कुरामा फरक पर्यो र किन एकता दिवस चाहिँ मनाउनै पर्ने बाध्यता स्थिति छ त?
हेर्नुहोस्, कुनै पनि दिवस हामीले त्यसको भ्याल्युजसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता, राष्ट्रिय एकता दिवसको के भ्याल्यु हो त्यो मैले तपाईँलाई सम्झाउनु पर्दैन, हामी सबैलाई थाहा छ। त्यो भ्याल्युजलाई सम्झेर हामीले यो दिवस मनाउनुपर्छ।
यो सम्पूर्ण नेपालको जति पनि जुन अहिले भूभाग छ नि, हरेक ठाउँमा मनाउने योजना छ कि सिर्फ काठमाडौँमा मात्रै हो?
मलाई लाग्छ सबैजनाले ठाउँ ठाउँमा मनाइ नै रहनु भएको छ।
यसको बारेमा म अलिकति जानकारी राखिदिउँ।
त्यसको विश्लेषण नगरौँ, हामी सबैको अलिअलि केही त्यसमा छ, तर त्यतातिर नजाउँ। अब हामीले गर्नुपर्ने अगाडि के काम हो, अहिलेको के काम हो, त्यतातिर जाउँ। अहिले चाहिँ हाम्रो यस्तो स्थिति आएको छ कि जुन पोलिटिकल अनस्टेबिलिटी हामीले देखेको छौँ त्यो एउटा ठाउँमा रहेको ठिकै छ, तर देश अनस्टेबल हुनु भएन। देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो। धन्यवाद।
यति बेला देशको आवश्यकता के जस्तो लाग्छ हजुरलाई?
एकीकृत भएर हामीले आवाज दिनु पर्यो, एउटै ठाउँमा उभिएर बोल्नु पर्यो, हाम्रो देशको लागि बोल्नु पर्यो।
मेरो अन्तिम जिज्ञासा छ हजुरलाई, जति बेला हजुरले नेपाल र भारतको बिचमा जुन लिम्पियाधुरा, कालापानी र लिपुलेखको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो, त्यति बेला सारा भारतीय मिडियाहरू भारतको खातिए नेपालको गाना गातिए भनेर हजुरमाथि उनीहरू आक्रमणमा उत्रिए, हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गऱ्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ।
तपाईँहरू समस्तजनालाई जसले मलाई साहस दिए, माया गरे, धेरै धेरै धन्यवाद। धन्यवाद।
भारतीय मिडियालाई के भन्न चाहनुहुन्छ जसले चरित्र हत्या गर्ने काम गर्यो हजुरको?
हेर्नुहोस्, भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त्यो नेचर हो, उहाँहरूले गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ।
मेरो अन्तिम प्रश्न छ एउटा,
र अन्तिम प्रश्न,
यो किन हाम्रो नेपालीहरूले पृथ्वीनारायण शाहको जयन्ती मनाउनु पर्यो, यसको बारेमा? किनकि एउटा नायिका हो पनि, तर वर्ल्डमा पनि तपाईँको एउटा आफ्नो अलग इतिहास हो, किन मनाउनु पर्यो सम्पूर्ण नेपालीले, त्यसको बारेमा एक लाइन।
हाम्रो राष्ट्र निर्माता
पृथ्वीनारायण शाह।
पृथ्वी जयन्ती हामी किन मन पराउनु भन्ने तपाईँको प्रश्न हो। हाम्रो राष्ट्रिय निर्माता हो उहाँ, उहाँले नेपाल बनाउनु भयो, यसैले हामी नेपाली बनेर चिन्यौँ। त्यसको लागि सम्झिनलाई, त्यसको लागि कृतज्ञता दिनलाई, त्यसको लागि आदर दिनलाई हामी एकीकृत हुनुपर्छ। जय नेपाल।
सबैले ताली बजाएर धन्यवाद दिनु। धन्यवाद यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद।
पृथ्वीनारायण शाहको शालिग तोड्नेहरू गान्धीका पूजा गर्ने थिए र माओका पूजा गर्ने थिए। पृथ्वीनारायण शाहको शालिग तोडेको एउटा सङ्केतिक लक्षण छ, अर्थात् पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेनछ। त्यसको सन्देश त्यही हो। होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्। जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसको चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थरघरका नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो, त्यो कुरो हामीले बुझ्यौँ भने हाम्रो यो देश रहँदैन।
त्यसैले मेरो निवेदन गराई यो शक्ति हामीहरूले पहिचान गर्यौँ भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ, हामीहरूलाई आशंका छ। नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो, त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ। त्यसैले अहिले राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ, तर झिक्दे गाड भनेको थप्दे गाड भयो। 83% बजेट सामान्य खर्चमा लाग्यो, 884 सभासद बनाए, 144 मन्त्री बनाए, 8वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री र 8वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुङ्लिनसम्म सँगै जाउँ, पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ, त्यसपछि कोही मुङ्लिनबाट पोखरा जाला, कोही मुङ्लिनबाट गोर्खा जाला, कोही मुङ्लिनबाट नारायणघाट जाला, त्यतिखेरसम्म यो देश बचाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा बनेको संरचनाले यो देशलाई तहस नहस पारो, आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइराखेका छन्। एउटा आउँछ अर्को जान्छ, अर्को जान्छ अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन गराई यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ, बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ, यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ, यो देश नभएको भए कुन वाइट बडी खान्थ्यौ र एनसेल खान्थ्यौ। त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिराखेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ, तर एक एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
को बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौँ। हामीले उहाँले गरेको, उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौँ, उहाँको शालिग तोडफोड गर्यौँ र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि दुई चारवटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउने, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान बुवासाहरू भल्चर कल्चरमा आबद्ध भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडास्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यथिति विकृतिमा चाहिँ अभ्यस्त बुवासाहरूलाई चाहिँ हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।